खेलकुद क्षेत्रकै लोकप्रिय खेलको रूपमा परिचित फुटबल खेल नेपालमा पनि उत्तिकै लोकप्रिय छ। खेलाडी उत्पादन गर्नका लागि नेपाली फुटबल क्लबले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि सहभागिता जनाउँदै आएका छन्। फुटबलमा एकपछि अर्को ठूलो धनराशि खर्च गर्दै प्रतियोगिता सञ्चालन गर्दा नेपाली फुटबलको स्तर अन्तर्राष्ट्रिय रूपमा झन खस्कँदो अवस्थामा छ। फिफाले सार्वजनिक गरेको वरीयतामा नेपाल 181औं स्थानमा छ। 2 वर्ष अगाडि 8औं साफ च्याम्पियनसिपमा भारतलाई 2-1 गोल अन्तरले पराजित गरेपछि नेपालले अहिलेसम्म खेलेका खेलहरूमा जित दर्ता गर्न सकेको छैन। अझ दुःखको कुरा, नेपालले खेलेको 7 खेलमा एक गोल पनि गर्न सकेको छैनन्। हुन त राष्ट्रिय स्तरमा वर्षमा 2 दर्जन जति प्रतियोगिता सञ्चालन हुन्छ। शहीद स्मारक ए डिभिजन लिगको विजेतालाई 75 लाख, उपविजेतालाई 45 लाख र तेस्रोलाई 25 लाखको पुरस्कार दिइन्छ। यसको जम्मा बजेट 3 करोड 50 लाखको हाराहारीमा हुन्थ्यो। शहीद स्मारक ए डिभिजन लिगको नाम परिवर्तन गरी एन्फाले यसै वर्षदेखि राष्ट्रिय लिग सञ्चालनमा ल्याएको छ। राष्ट्रिय लिगको विजेतालाई 1 करोड, दोस्रोलाई 50 लाख, तेस्रोलाई 25 लाख तथा सर्वोत्कृष्ट र उत्कृष्ट खेलाडीका 5 विधाका लागि 5वटा मोटरसाइकलको पुरस्कार राखेको छ, जसको कुल बजेट करिब 5 देखि 6 करोड पुग्छ। यसरी फुटबल क्षेत्रमा वर्षेनी लगानी बढिरहँदा पनि नतिजा भने शून्य नै छ। अहिले फुटबलमा लगानी गर्नु बालुवामा पानी हाल्नु सरह भएको मान्छन् सरोकारवालाहरू। के साँच्चै नै फुटबलमा लगानी गर्नु भनेको बालुवामा पानी हाल्नु सरह भएको हो त?
फुटबलको लागि जुन किसिमको एउटा चाहिँ कार्यक्रम अगाडि बढेर गइरहेको छ, जुन आकर्षक चाहिँ पुरस्कारहरू राखेर जुन किसिमको खेलाडीहरूलाई एउटा मोटिभेसन गरेर एउटा यिनीहरूको भविष्यको लागि केही आर्थिक एउटा मासिक पाउने वातावरण सिर्जना गरेर अन्तर्राष्ट्रिय रूपमा अझ हामीले लगानी पुगेको छैन र यसको लागि नेपाल सरकारबाट पनि विशेष प्राथमिकताका साथ अगाडि बढ्नुपर्छ। र अहिले जुन किसिमको एउटा चाहिँ फुटबलको डेभलप वर्ल्डमा भएर गइरहेछ, एउटा जुन किसिमको एउटा साइन्टिफिक ढङ्गले अगाडि बढेको, त्यसको लागि चाहिँ केही विशेष रूपमा चाहिँ सरकारले यसमा चाहिँ प्राथमिकताका साथ अगाडि बढ्यो भने हामीले सक्छौँ भन्ने मलाई लाग्छ।
त्यसो त नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाले फुटबलको विकास गर्नका लागि वर्षेनी करोडौं रुपैयाँ खर्च गरेर राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्दै आएको छ। खर्च बढी लाग्ने कारणले गर्दा पनि नेपाली खेलाडीलाई अभ्यासका लागि अन्य देश पठाउन नसकेको एन्फा स्वीकार्छ। एकपछि अर्को असफलता भोग्दै गरेको यो परिस्थितिमा एन्फाले भने सरकारले फुटबलको विकास गर्नका लागि लगानी बढाउनु पर्नेमा जोड दिन्छ। नेपालले खराब प्रदर्शन गर्नुमा अन्तर्राष्ट्रिय स्तरको अभ्यास र भौतिक पूर्वाधारमा पनि भर पर्छ। खेलाडीहरू अन्य देशहरूसँग पर्याप्त मैत्रीपूर्ण अभ्यास खेल नभएका कारण नतिजा सोचे अनुरूपको नआएको बताउँछन्। हुन त नेपालले वर्षमा एक दुई पटक मात्र अन्य देशहरूसँग खेल्ने अवसर पाउँछन्। अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई सफलता दिलाउने हो भने नेपाली फुटबल टिमलाई अन्तर्राष्ट्रिय स्तरकै अभ्यासको आवश्यक पर्छ, तर नेपाली फुटबल खेलाडीहरू यो अवसरबाट वञ्चित छन्। फुटबल खेलाडीहरू भने फुटबलको विकास गर्न घरेलु संरचना बलियो हुनुपर्ने बताउँछन्।
हामी इन्टरनेसनल लेभलमा हामी किन चुकेछौँ भन्ने कुरा हामी चाहिँ हाम्रो फर्स्टमा चाहिँ हाम्रो घरेलु लिग नै एकदम स्ट्रङ हुनुपर्छ, एकदम राम्रो हुनुपर्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी इन्टरनेसनल लेभलमा हामी राम्रो गर्न सक्छौँ। मलाई अहिले चाहिँ हाम्रो घरेलु लिग चाहिँ अलिकति राम्रो भइरहेको छैन होइन, त्यो कारणले गर्दाखेरि अब त्यो गर्दा हामी चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ चुकेको हो। र अब स्कोर भनेको त अब हरेक अब कहिले प्लेयरको दिन पनि लाग्न सक्छ नलाग्न सक्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति स्कोरिङ लाइनमा नि हामी अलिक कमै छौँ होइन, अलि तल नै परेछ। र अब यसलाई चाहिँ अब हामी यो सुधार्नको लागि चाहिँ हामी धेरै जस्तो चाहिँ इन्टरनेसनल म्याचेसहरू, फ्रेन्डली म्याचेसहरू चाहिँ हामी खेल्न एकदम जरुरत छ हामीले चाहिँ।
नेपाली फुटबलमा भएको लगानी बालुवामा पानी हाले सरह भयो भन्दै चौतर्फी आवाज उठिरहँदा खेलकुद मन्त्रालय भने यसको विकास गर्न अझै लगानी बढाउनु पर्ने बताउँछ। युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले अन्य देशको तुलनामा नेपाली खेल क्षेत्रमा लगानी आकाश र पातालको फरक रहेको बताए।
म संयोगले श्रीलङ्कामा चाहिँ पुगेको थिएँ, त्यहाँको खेलकुद मन्त्रीसँग कुरा गरिराखेको थिएँ। उनले यसै गरी सोधे, मैले फ्याट्ट भने हाम्रो चाहिँ नि खेलकुद मन्त्रालयको टोटल बजेट त्यतिखेर अहिले 1 अरब 47 करोडको हो, मैले ठ्याक्क भने। अनि उनले अगाडिपट्टि एउटा क्लब देखाए, त्यहाँ एउटा चाहिँ श्रीलङ्का युथ क्लब थियो, अनि त्यो हाम्रो क्लबको बजेट चाहिँ 2 अरब हाराहारीको छ भनेर। अर्थात् हामीभन्दा धेरै ठुलो देश भारतका सामु त हामी भन्नै सकेनौँ, श्रीलङ्का हाराहारीको होला भन्दाखेरि पनि त्यहाँको देशको हो एउटा क्लबको बजेटभन्दा हामी तल छौँ। यति हुँदाहुँदै पनि नेपाली खेलकुदले जुन स्तरको विकास गरेको छ त्यसलाई चाहिँ हामीले असन्तोष गर्नुपर्ने ठाउँमा छैन भन्ने मलाई लाग्छ।
नेपाली फुटबलमा लगानी नभएको पनि होइन, तर जति लगानी हुनुपर्ने थियो त्यति भएको छैन।
लगानी गरे अनुसारको फुटबलको सफलता नपाउँदा सधैँ नेपाली दर्शक निराश हुनु परेको अवस्था छ। अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताका लागि दक्ष खेलाडी छनौट, तालिम र खेलाडीको अन्तर्राष्ट्रिय अनुभव कम हुनु मुख्य समस्या रहेको खेलकुद विश्लेषकहरू बताउँछन्। नेपाली फुटबलले एकपछि अर्को असफलता भोगिरहँदा असफल हुनुको कारण नखोजी लगानी मात्रै बढाउँदैमा फुटबलको स्तर उन्नति हुन्छ भन्न सकिँदैन। त्यसतर्फ सबैको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापाका साथमा सरोज तामाङ, काठमाडौँ।